नमस्ते सबैजनालाई, यो मेरो सेकेन्ड भिडियो ट्राभल आइडियाको बारेमा र यो भिडियोमा म नेपालको पासपोर्टको कति पावरफुल हुन्छ अथवा the power of Nepali पासपोर्टको बारेमा कुरा गर्नेछु। र यो भिडियो अन्तिमसँग हेर्नुभयो भने चाहिँ तपाईँलाई वर्ल्ड टुर गर्नु मन लाग्छ है त, नेपाली Passport बोकेर।
Wow.
र नेपाली पासपोर्ट नर्मली तपाईँको 3 टाइप्स हुन्छ र 3 टाइप्समा नम्बर 1 भनेको चाहिँ तपाईँको डिप्लोमेटिक पासपोर्ट, रातो पासपोर्ट जुन चाहिँ हाम्रो मन्त्री संसदहरूले बोक्ने पासपोर्ट हो। ब्लू पासपोर्ट जुन चाहिँ तपाईँको हाम्रो पुलिस आर्मी जुन हाम्रो गभर्मेन्टहरूले बोक्ने पासपोर्ट, र अर्को अर्डिनेरी पासपोर्ट जुन चाहिँ पहिला हरियो पासपोर्ट थियो, पछि चेन्ज भएर हाम्रो मोडर्न पासपोर्टमा चेन्ज भएको छ, जुन चाहिँ तपाईँको 34 पाना र 66 पाना हुन्छ। र हाम्रो नेपाली पासपोर्ट वर्ल्डको 101 नम्बर वर्ल्ड ऱ्याङ्किङमा पर्छ, जुन चाहिँ तपाईँको विकिपिडियामा छ। र नेपाली पासपोर्टले तपाईँ वर्ल्डको तपाईँको 40वटा देशमा फ्री भिजामा घुम्न जान सक्नुहुन्छ। हजुर, 40वटा देशमा। र मलाई मन परेको यो 40वटा देशमध्येमा होला फर्स्ट भनेको तपाईँ सिङ्गापुर, जुन चाहिँ वर्ल्डको नम्बर 1 ऱ्याङ्किङमा पर्छ सिङ्गापुरको पासपोर्ट। र सेकेन्ड भनेको तपाईँको फिलिपिन्स, पनि एकदमै राम्रो छ, सस्तो छ। माल्दिभ्स पनि एकदमै राम्रो छ, तपाईँको समुद्र त्यहाँको एकदमै राम्रो छ, त्यहाँ पनि तपाईँ अन अराइभल भिजामा 30 दिनसम्म घुम्न सक्नुहुन्छ। इजिप्ट त सबैलाई थाहा भएको कुरा हो, त्यहाँको भनौँ पिरामिड एकदमै फेमस छ, कल्चरहरू एकदमै राम्रो छ, तपाईँहरू घुम्न सक्नुहुन्छ। यो चाहिँ इजिप्टको बारेमा। कोर्स मैले अगाडिको भिडियोमा भनेको थिएँ, नेपाली पासपोर्टलाई भयो भने धेरैले हेप्छ, तर किन हेप्छ भन्ने कुरा म नेक्स्ट भिडियोमा अवश्य बनाउनेछु र हेर्दै गर्नुहोस्। र के को बारेमा अब नेक्स्ट भिडियोहरू के को बारेमा बनाउनुपर्छ भनेर तपाईँहरू मलाई सजेस्ट गर्नु कमेन्टमा, म तपाईँलाई अर्को